बुवा क्षेत्रबहादुर कुँवरज्यू र पूजनीय मम्मी श्री रामदेवी कुँवरज्यू र यहाँ भेला हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। तीज विशेष शुभकामनाको एउटा माहौलको र एउटा यो आजको शुभ दिनको उपलक्ष्यमा सम्पूर्ण चेलीबेटीहरूलाई, विशेष गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको दिन यस मेगा एफएमले आयोजना गरेको हो र तपाईँहरूको लागि विशेष गरी यो आज सम्पूर्ण दिदीबहिनीहरूसँग भेटघाट हुने उद्देश्यले पनि र भेटघाट हुने एउटा माहौलले पनि एउटा चाहिँ रौनकता थपोस् र तपाईँहरूको माझमा मेगा एफएमका सम्पूर्ण परिवारसँग भेट होस्। र यो विगत 9-10 विशेष गरी 2070 सालमा अगाडि रहेको, 9-10 वर्षभन्दा अगाडि रहेको थियो र अहिले गएको वैशाखमा मझिरी पाटन पोखरामा मेगा एफएम आएको छ। र यस मेगा एफएमले आज तीज विशेष कार्यक्रम 2080 आयोजना गरेको हुनाले सम्पूर्ण दिदीबहिनीहरूलाई एकै ठाउँमा भेला गरौँ र एकै ठाउँमा भेटघाट गरौँ र शुभकामना आदान प्रदान गरौँ र दर खाउँ भन्ने उद्देश्यले पनि तपाईँहरूको माझमा हामी भेट हुने एउटा प्रयासमा रहेका छौँ। र मेगा एफएम सुनेर बसिरहनुभएका समस्त नागरिकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यसै कार्यक्रम मार्फत सम्पूर्ण नागरिकहरूलाई तीज विशेष कार्यक्रम 2080को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागिरहेको छ, तपाईँहरूको चाहिँ सम्पूर्ण दिदीबहिनीहरू आइराख्नु भएको छ। अझै धेरै दिदीबहिनीहरू अझै आउन बाँकी हुनुहुन्छ र केही समयपछि आउँदै हुनुहुन्छ र यहाँ हामी जति छौँ एकदमै खुसी लागिरहेको छ र तपाईँहरूको माया ममता यसरी नै पाइराखौँ। र वर्षैपछि बुवाले चाहिँ यो तीजको प्रोग्राम गर्दै आइरहेको छ र आज विशेष यस स्वर्गद्वारी निवासमा प्रोग्राम भइरहेको छ। मेगा एफएमबाट प्रत्यक्ष प्रसारण सहित आजको प्रोग्राममा भेला सम्पूर्ण दिदीबहिनीहरू हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र तीजको मुख्यतः उद्देश्य के हो भने पहिला पहिलाको इतिहास चाहिँ पल्टाउँदाखेरि चाहिँ तीजमा दिदीबहिनीहरू लिन धेरै टाढा पनि जानुपर्ने हुन्थ्यो। नौ डाँडा कटाएर चाहिँ दिदीबहिनीहरूलाई दिन्छन् भन्ने धेरै दिदीबहिनीहरूबाट मैले सानो छँदा सुनिरहन्थेँ। सबै दाजुभाइहरू चाहिँ तीजको बेलामा लिन जाने प्रचलन पनि रहेको थियो। तर अहिले चाहिँ यो सञ्चार माध्यमले गर्दाखेरि चाहिँ फोनको भरमा पनि हामी कुराकानी गर्छौँ, म्यासेन्जरमा कुराकानी गर्छौँ र अहिले यो टेक्नोलोजीको दुनियाँमा नजिक हुन सकिरहेका छौँ र हामी धेरै टाढा देश विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरू पनि यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो सञ्चार माध्यमको एउटा साधनले गर्दा, स्रोतले गर्दाखेरि चाहिँ हामी धेरै निकट रहन सकिरहेका छौँ। र निमन्त्रणा गर्दा पनि अहिले चाहिँ के छ भने जुन फेसबुक मार्फत, ट्विटर मार्फत र चाहिँ हरेक मोबाइल मार्फत चाहिँ फोनको मार्फत धेरै कुराहरू चाहिँ छन्। हामी चाहिँ नजिक हुने माध्यम र ती माध्यमबाट पनि अहिले तीजको बेलामा चाहिँ दिदीबहिनीहरूलाई दाजुभाइहरूले बोलाउने गर्नुहुन्छ र धेरै टाढा टाढा चाहिँ पहिला पहिला जाने चलन थियो, लिनै जानुपर्ने, घरमा उभिन पर्ने चलन थियो भने अहिलेको स्रोत साधनको एउटा चाहिँ प्रभावले गर्दाखेरि चाहिँ हामी दिदीबहिनीहरूसँग निकट रहन सकिरहेका छौँ र निकट रहेर पनि हामीले तीज मनाइरहेका छौँ। र यसरी तीज मनाउँदाखेरि चाहिँ धेरै खुसियाली भइरहेको हुन्छ र मनमा एउटा प्रफुल्लित भइरहेको हुन्छ। र तीज एउटा सांस्कृतिक कार्यक्रम पनि हो। तीजमा हामी नाच्छौँ, गाउँछौँ, आफ्ना मनका दुःख सुखहरू पोख्छौँ र धेरै कुराहरूको मनका भावहरू पनि हामीले चाहिँ व्यक्त गर्ने गर्छौँ। र दिदीबहिनी दाजुभाइहरूको अहिले तीज एकमुष्ट भइसकेको छ। पहिला दिदीबहिनी दाजुभाइ विशेष गरी चेलीबेटीहरूको मात्र भन्ने गरिन्थ्यो भने अहिले चाहिँ दाजुभाइको पनि तीज रहेको छ, किनभने दाजुभाइको भूमिका पनि तीजमा रहेको हुन्छ र दिदीबहिनी पनि रहेको हुन्छ। र अहिले चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई सँगै हामी देख्न सक्छौँ तीजको प्रोग्रामहरूमा, नाचगानहरूमा र चाहिँ म्युजिक भिडियोमा पनि केटाकेटीहरूसँगै नाचेको पनि हामी देखिरहेका छौँ। यसको प्रभाव पनि धेरै निकट हुँदै गइरहेको छ। र तपाईँहरूको लागि चाहिँ मैले के भन्न चाहन्छु भने वर्षैपछि आउने यो तिजमा हामी एकदमै खुसी रहन सकौँ र आफ्नो मनका कुराहरू चाहिँ एकअर्कामा खुलाउन सकौँ र विशेष गरी चाहिँ तिजको माध्यमबाट आफ्ना मनका भावहरू पोख्न सकौँ, यो लाग्छ। र विशेष गरी यो अझ तिजको महत्त्व के हो भने एउटा नेपालको एउटा सांस्कृतिक पहिचान पनि हो। तिज, दसैँ, तिहार एकदमै महत्त्वपूर्ण चाडहरू हो। नेपालको परिवेशमा यो एकदमै ठुलो चाड पनि हो र चेलीहरूको विशेष गरी महान चाड तिजलाई पनि हामीले लिएका छौँ र लिँदै पनि आइरहेका छौँ। र तिजको माध्यमबाट नै एउटा दिदीबहिनीहरूलाई आफ्नो मनका भावनाहरू गीत सङ्गीत मार्फत पोख्ने एउटा बाटो पनि मिलेको हुन्छ। र पहिला पहिला चाहिँ गीत सङ्गीतको लागि चाहिँ हामी रमाइलो लिनलाई, मेला लिनलाई, मेलामा चाहिँ सहभागी हुनको लागि हामी धेरै टाढा टाढा जान्थ्यौँ भने अहिले विशेष प्रोग्रामहरू आफ्नो आफ्नो चाहिँ सङ्घ संस्था र आफ्नो आफ्नो परिपाटीबाट हरेक समाजमा चाहिँ हुँदै आइरहेको छ र ती समाजमा भएका प्रोग्रामहरू मार्फत हामीले अगाडि बढ्दै गइरहेका छौँ। र तिजलाई एउटा संरक्षण पनि गर्नु हामी सबैको दायित्व हो र सांस्कृतिक हिसाबले तिज एकदमै रमणीय छ, एकदमै महत्त्वपूर्ण रहेको छ। यसले नेपाली कल्चरको एउटा माटोलाई पनि जोगाउने एउटा महत्त्वपूर्ण भूमिका तिज चाडले खेलेको छ भन्ने मलाई लागिरहेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई तिज विशेष कार्यक्रम 2080को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ अहिलेलाई यतिकै बिट मार्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अलौकिक कवि त्यसमा।